आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी Tarkeshwar नगरपालिकाको वडा number 2 मा रहेको नेपालकै ठुलो झण्डा मानिएको झण्डा पार्कमा छौँ, जहाँ यति बेला यसै वडाका वडाध्यक्ष आदरणीय Radhakrishna Khadki sir हुनुहुन्छ। स्वागत गरेँ।
नमस्कार हजुर।
त्यसै गरी यहाँ समाजसेवीज्यूहरू, देशको खेलाडी र Tarkeshwar नगरपालिकालाई माया गर्ने आदरणीय महानुभावहरू हुनुहुन्छ। समाजसेवामा पुख्त आदरणीय टङ्क sir हुनुहुन्छ। त्यसै गरी तारकेश्वरको समृद्धि चाहने महानुभावहरू हुनुहुन्छ र हामीलाई माया गरेर आदरणीय Vikram Khadki सरले आफ्ना खेलाडी भाइ बहिनीलाई समेत यहाँ पठाउनु भएको छ। So हामी साढे बज्यो होइन, पछाडि खेलाडीहरू हुनुहुन्छ। आजको यो विशेष यहाँलाई बताउन खोजेको कुरा हामीले यहाँका स्थानीय दाजुभाइहरूलाई खबर गऱ्यौँ र Tarkeshwar नगरपालिकाको यो माथिल्लो भेग जो यहाँबाट हेर्दा जसरी यो Kathmandu सहर झिलिमिली देखिन्छ र यहाँ आउँदाको जुन किसिमको यो मनोरम वातावरण छ यहाँ, यसलाई जसरी यो पालिकाले अझ भनौँ राज्यले यसलाई लगानी गर्यो, अझै यसलाई थप अरू केही गर्न सकिन्थ्यो कि वा यसलाई हामीले चिनाउनका लागि ढिलासुस्ती पो गऱ्यौँ कि यसलाई देखाउनु पो पर्छ कि भनी लागिसके पछाडि यो भेला पनि भएको मात्र सरसफाइ होइन, यो ठाउँलाई देखाउने पनि एउटा अभियान हो। त्यसैले मैले सुरुमै भने तपाईँ पनि यदि बुलन्द आवाजको Tarkeshwar सरसफाइ अभियानमा जोडिन चाहनुहुन्छ भने निसन्देह तपाईँ आउन सक्नुहुन्छ। र अब म थोरै यसलाई सुरुवात गर्नुको लागि स्थानीय सरकार भनेको सबैभन्दा अग्रपङ्क्तिमा हुन्छ, साँच्चीकै सदैव हाम्रै अभियानहरूलाई माया गर्ने आदरणीय वडाध्यक्ष हुनुहुन्छ। केही भन्न मन लागेको छ यो अवसरमा, please
नमस्कार सबैलाई।
हजुर
सर्वप्रथम त म यस बुलन्द आवाज पत्रकारका हाम्रा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी हाम्रो स्थानीयवासी, हाम्रा समाजसेवी, हाम्रो Keshavji, हाम्रो टङ्कदाई, हाम्रो स्थानीयवासी दिदी बहिनी भाउजू बुहारीहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका हाम्रो तारकेश्वरका काभ्रेस्थली वडा number 2 मा रहेका हाम्रा चाहिँ खेलाडी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु, साह्रो माथि आउनु। हजुर
यो वास्तवमा होइन, तपाईँकै कुरालाई मैले सापट्टि लिएर भन्न पर्दाखेरि यो Tarkeshwar साँच्चीकै हाम्रो एउटा 753 पालिकाकै एउटा नमुना नगरपालिका हो। यो नगरपालिका हामीसँग हरेक खालका भूगोलहरू चाहिँ मिसिएर बनेको छ। कुनै सुगम भूगोल पनि हामीसँग छ भने अलिकति दुर्गम र साँच्चीकै एउटा सौन्दर्य भूभागहरू पनि हामीसँग समेटिएर बनेको एउटा Tarkeshwar नगरपालिका हो। यो नगरपालिकाभित्र पनि विशेष गरी मैले भन्नुपर्दा म एउटा नगर प्रवक्ताको हैसियतले पनि हेर्दा मैले हरेक नगरमा वडामा घुमेको छु र विशेष गरी अझ 2 number वडा साँच्चीकै प्राकृतिक सुन्दरताले छटा छाएको चाहिँ एउटा चाहिँ धार्मिक तीर्थस्थल रहेको र पर्यटन स्थल रहेको चाहिँ Tarkeshwar नगरपालिका पनि हो, को 2 पनि हो। र त्यसकारणले गर्दा जुन किसिमको एउटा झण्डा park आज साँच्चीकै नै भन्न पर्दाखेरि हाम्रो एउटा Tarkeshwar नगरपालिकाको एउटा गौरवशाली एउटा चाहिँ सम्पदा हो। र त्यसमा विशेष गरी हरेक चाहिँ नगरका चाहिँ हाम्रा भाइहरू बहिनीहरू अहिले चाहिँ एउटा झण्डा पार्कलाई हेर्नलाई भनेर पनि यो ठाउँमा आउने घुम्ने गरेका छन्। अझ विशेष गरी यसको हामीले नै संरक्षण गर्नुपर्छ र तपाईँले अहिले भने जस्तो विशेष यहाँ फोहोर भएर आएका होइनौँ। हामी Tarkeshwar नगरपालिकाको सरसफाइको अभियानमा आज चाहिँ कम्तीमा हामीले चाहिँ यस्ता खालका चाहिँ साना साना भाइ बहिनीहरू आज यही बहानामा भए पनि आज झण्डा park आइपुगेका छन्, कति नआइपुगेको है।
ताली बजाउन आफ्नो लागि लु, माथि हातलाई
त्यस कारणले गर्दाखेरि जुन आइपुगेका छन् यस्तै गरी सबैलाई Tarkeshwar नगरपालिका वडा number 2 मा जुन किसिमको एउटा झण्डा park साँच्चीकै सौन्दर्य झण्डा park छ भन्ने कुरा चाहिँ हामीले यो खालको चाहिँ सम्पदाहरूलाई चिनारी गरेर जानु पनि आजको उद्देश्य हो भन्ने कुरा मैले ठानेको छु। त्यसकारणले गर्दाखेरि आज यो झण्डा park आज यसलाई अझ राम्रो बनाउनको लागि म जनप्रतिनिधिको हैसियतले आज जुन किसिमको तपाईँहरूले देख्नुभयो, म जब निर्वाचित भएर आएदेखिको जुन सडकको स्तर उन्नति, जुन सडक नभइकन यहाँ आइपुगिएन, हिजो हिलो चिप्लोमा एउटा motorcycle नउक्लिने ठाउँ हो। आज कम्तीमा पनि आज राज्यको केन्द्रको प्रदेशका बजेटहरूलाई सिफारिस गरेर पहल गरेर नगरको budget हालेर आज यति राम्रो ढलान हुँदै आएको तपाईँहरूले बाटोले निर्माण भएको देखिराख्नु भएको छ। अझ यसलाई बाटो व्यवस्थापन भयो भने साँच्चीकै लाग्छ मलाई काठमाडौँबाट धेरै टाढा छैन, 8-10 किलोमिटरको बाटो हो।
भयो भने भन्दा नि हामी गर्छौँ भनिदिनु न, होइन?
पक्कै पनि हामी यो ठाउँलाई झण्डा पार्कलाई साँच्चीकै चाहिँ एउटा चाहिँ सबै काठमाडौँवासीलाई एउटा पर्यटक रूपमा हामी भित्राउँछौँ नगरवासीलाई। र त्यहाँमाथि पनि हामी एउटा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, मैले हरेक महिला समूहलाई हामीले तपाईँले देख्नुभयो यो भवन पनि तयार भएको छ। हामी होमस्टेको कन्सेप्टमा गएर पनि साँच्चीकै हाम्रा आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई, यहाँका बासिन्दाहरूलाई साँच्चीकै एउटा यो झन्डा पार्कले एउटा रोजगारीको रूपमा एउटा साँच्चीकै एउटा रोजगारी पनि दिलाउँछ भन्ने कुरा मैले विश्वास ठानेको छु। र पहिलोचोटि देवथानमा सम्भवतः stage programme भनेर जीवनमा यो चोटिको पहिलोचोटि योभन्दा 20 वर्ष अगाडि सानो टुक्रो धान चुट्ने पाल हालेर म त्यसको प्रमुख अतिथि बनेर कम्तीमा यो चाहिँ ठाउँमा चाहिँ मैले प्रमुख अतिथि बनेर एउटा चाहिँ दियो बालेर हिँडेको पनि वडाध्यक्ष हुँ।
ए हजुर,
आज वडाध्यक्ष भएकै थिइनँ। र यो ठाउँ साँच्चीकै प्राकृतिक सुन्दरता छ र यो ठाउँको भविष्य छ। हामीलाई अब यस्तो ठाउँको सबै नगरवासी जुन कोलाहलमा बसेको नगरवासीलाई कम्तीमा चाहिँ हामीले चाहिँ आधा घन्टाको डाँडो उक्लियौँ भने पनि यहाँ मलाई नै आफैलाई बिहान कति बोझो भएको थियो टाउको, यहाँ आएर यो सम्पदा र यो प्राकृतिक सुन्दरता सबै देख्ने बित्तिकै यहाँबाट हेर्दाखेरि झलल्ल सहर देखिने र त्यो देख्दाखेरि म आफै मनमोहक हुन्छु। पक्कै पनि तपाईँहरू पनि यही मनमोहकभित्र हुनुहुन्छ र यस्ता खालका कार्यक्रमहरू हामी नगरले एउटा सरसफाइको एउटा अभियानको रूपमा भए पनि हाम्रा हरेक चाहिँ तारकेश्वरमा 1 देखि 11 सम्मकै मठ मन्दिरहरूलाई हाम्रा चाहिँ भाइ बहिनीहरूलाई सबैलाई त्यो खालको परिचयात्मक गर्दै माया र अपनत्व अगाडि बढाएर लानुपर्छ। यो साँच्चीकै सराहनीय कार्यक्रम छ। म धेरै खुसी छु। तपाईँहरूप्रति म जे गर्न पनि तयार र सहयोग गर्न तयार छु भन्दै मेरो शब्द यहाँ अन्त्य गरेँ। हस्, नमस्कार।
एकदमै आभारी छु यहाँको उपस्थिति। अब भने हामी काममा लाग्छौँ। अलिकति ढिला भइसकेको अवस्था छ, किनभने सबैजना जुट्नु पर्यो। यो हाइटमा छ, एकदमै यो काठमाडौँको हाइटमा पर्छ। अब हामी थोरै काम गर्छौँ। कुरो के हो भने सक्नेहरूले मात्र है, जसको अलिकति height हुनुहुन्छ वा अलिकति सक्नेहरूले, सानो सानोहरू चाहिँ दर्शक बन्ने है, तपाईँहरू दर्शक बन्ने, फेरि हामीलाई त हामी काम गर्न आएको भनेर फेरि उफ्रिने होइन है। Hello, यत्तिको हुनु पर्यो, सक्नेहरूले मात्रै गर्ने है। अनि धेरै भिडतिर नजाने है। अनि त्यो प्लास्टिकहरू चाहिँ हामीसँग त्यो बोरा छ, अनि त्यहाँ सङ्कलन गर्ने। त्यस पछाडि हामी यहाँबाट रवाना हुन्छौँ। जहाँ जाँदा पनि लाइनबद्ध हिँड्ने है। Are you ready, guys?
नमस्ते, म Hemant, यो देवस्थान टोल विकास समितिको हालको सचिव। आजको यस सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न स्कुलका लगायत हाम्रो कार्यस्थलीको taekwondo dojang र लगायत विशेष धन्यवाद। साथै मुरी मुरी रूपमा चाहिँ विशेष धन्यवाद चाहिँ म बुलन्द आवाजलाई दिन चाहन्छु। किनभने विगतमा पनि यहाँ सरसफाइको कार्यक्रम भइरहेको थियो, नभएको होइन। यो बर्खा याम यसपालि चाहिँ अब लामो समयसम्म रहेको कारणले गर्दाखेरि यहाँ सरसफाइको बर्सातमा चाहिँ सरसफाइ गर्न चाहिँ अलिक गाह्रो भइरहेको थियो। यसको लागि चाहिँ अब बर्खापछिको first नै हुनुपर्छ यो सरसफाइ कार्यक्रम बुलन्द आवाजले गरेको। यो चाहिँ अब निरन्तर रूपमा बुलन्द आवाजलाई मात्र होइन कि यहाँको स्थानीय तवरका सम्पूर्ण महानुभावहरू, अब व्यक्तिहरू लगायत सम्पूर्णलाई चाहिँ सरसफाइमा भाग लिनु लगायत र यहाँ देव अहिले झन्डा पार्कमा भएको अब यो भौतिक पूर्वाधारहरूलाई चाहिँ अब बर्सातयाममा बाढी पहिरो लगायत विभिन्न कारणले गर्दाखेरि क्षति भएको छ। त्यसलाई चाहिँ अब स्थानीय निकायमा चाहिँ हामीले बारम्बार भन्दाखेरि पनि गुनासो गर्दा अथवा उहाँहरूले अब जुन माग्नुभएको निवेदनहरू पनि पुरा गर्दाखेरि अहिलेसम्म हाम्रो चाहिँ कुनै पनि कार्यान्वयन भएको छ होइन। त्यसलाई चाहिँ अब त्यो यो अब हामीलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ म भन्न खोजेको होइन कि जसरी हुन्छ पनि हाम्रो ठाउँलाई चाहिँ यो झन्डा पार्कलाई चाहिँ अब आज मात्रै सीमित मात्रै हुँदैन। किन भन्दाखेरि अब झन्डा भनेको यो भविष्यमा पर्यटकीय स्थलको रूपमा अहिले नजिकको Kathmandu जिल्लाबाट नजिक र नेपालको तेस्रो झन्डा पनि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब स्थानीय निकाय लगायत विभिन्न व्यक्तिहरूले चाहिँ हेरिदिन र निर्माणको लागि चाहिँ अघि बढिदिनु हुन हार्दिक अनुरोधका साथ सरसफाइमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ विशेष धन्यवाद।
र आज यस कार्यक्रममा भाग लिनको लागि एकदमै हर्ष थियो हाम्रो। Again guys, जोरदारले हामीले गऱ्यौँ, अझ हाम्रो गर्न बाँकी नै छ। विशेष गरेर यो बुलन्द आवाज र plus हाम्रो Vikram Khadki गुरुले यो भन्नुभएकोमा हामी आएको छौँ र बुलन्द आवाजलाई धेरै धेरै बधाई तथा अब शुभकामना दिन चाहन्छौँ पछिको कार्यक्रमको लागि पनि। र यसै गरेर हामीलाई पनि अब बोलाउनुहोस् भन्ने यही चाहन्छौँ हामी। यति भन्दै काभ्रेस्थली taekwondo दोजाङबाट म Praveen Khadki, thank you.
सम्पूर्णमा नमस्ते। बुलन्द आवाज दादा यस सरसफाइ अभियानको आज हामी तेस्रो हप्तामा छौँ। हामीले दोस्रो हप्ता, पहिलो र दोस्रो हप्ता Tarkeshwar नगरपालिका वडा number 1 मा सम्पन्न गरेको थियौँ भने आज दोस्रो हप्ता हामी Tarkeshwar नगरपालिका वडा number 2 मा अवस्थित यस पर्यटकीय स्थल झन्डा पार्कमा छौँ। यस अभियानमा आज हामी सरसफाइ गर्नको लागि यहाँ उपस्थिति हुनुभएकोमा हाम्रो काभ्रेस्थली taekwondo dojo, त्यसै गरी देवीस्थान टोल सुधार समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यू गरी, त्यसै गरी यहाँको स्थानीय दिदी मेरो अन्टीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी अब Tarkeshwar नगरपालिकाको सम्पूर्ण वडामा रहेको सार्वजनिक स्थल तथा पर्यटक स्थलमा हामी सरसफाइ गर्न हरेक हप्ता आउँदैछौँ। यस कार्यमा जोडेर आफ्नो नगरपालिका सफा, स्वच्छ र सुन्दर बनाइदिनु हुनको लागि सम्पूर्ण तारकेश्वरवासी समुदायमा, युवाहरूमा, विद्यार्थीलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त धन्यवाद।
विशेष विशेष धन्यवाद यहाँ अहिले विशेष गरेर यहाँ स्थानीय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र काभ्रेस्थलीबाट यो निलो वर्दीमा यो देशको खेलाडी जसले मात्र खेललाई होइन परिआएका बखतमा सरसफाइमा पनि उपस्थित हुन सक्दो रहेछ भन्ने कुरा देखियो। सानो भाइले लगाउँदै गरेको त्यो झाडु सन्देशमूलक छ भन्ने कुरामा सायद मैले थप्नुपर्छ जस्तो लाग्दैन। पछिल्लो अघि Sabin सरले भने झैँ 3 हप्ता यता हामी यो सरसफाइ अभियानमा होमिएका छौँ। यो सरसफाइ अभियानमा होमिँदै गर्दा एक किसिमको छुट्टै आनन्द आएको छ। बुलन्द आवाज हेरेर बस्नुहुने दर्शकहरूलाई लाग्ला यो कुन ठाउँ हो, यति रमाइलो, यति हराभरा अनि साँच्चीकै यस्तो सौन्दर्य भएको ठाउँ चाहिँ कहाँनिर छ भन्ने लागिरहेको होला। र त्यहाँ जानको लागि कुन वेहरू use गर्नु पर्ला, कुन बाटोबाट गइयो भने त्यहाँ पुगेला भन्ने लागिराखेको हुनसक्छ।
यदि तपाईँलाई त्यस्तो लागेको छ भने यो काठमाडौँबाट मोटामोटी कति छ, 7 kilometre, बालाजुबाट 9 किलोमिटरको दूरीमा छ।
9
यो चाहिँ काठमाडौँको Tarkeshwar नगरपालिका र Tarkeshwar नगरपालिकाको वडा number 2 कापेस्थलीबाट अलिक मास्तिर छ। तपाईलाई बालाजुबाट आउनुभयो भने एकदमै shortcut बाटो छ भने यता सामाकोशीबाट आउन चाहनुभयो भने पनि झोर हुँदै जगातबाट तपाईँ यता left side लागेर आउन सक्नुहुन्छ। साँच्चीकै आन्तरिक रूपमा रहेका यस्ता पर्यटकीय क्षेत्रहरूलाई हामीले हाम्रो उपस्थितिले यसमा सकारात्मक प्रभाव पर्छ भने किन नआउने? हामी रमाइलो हराभरा ठाउँ खोज्दैछौँ भने यो तपाईँको लागि गन्तव्य स्थान हुन सक्छ। यहाँ organic खानाका साथमा यहाँका मानिसहरूको स्वभाव पनि असाध्यै नरम छ। तपाईँ 2-4 दिन बस्ने गरी आउनुभयो भने त झनै मजा आउँछ। आउनुहोस्, यो नेपालकै ठुलो मानिएको झन्डा park र तपाईँका लागि पर्खेर बसिरहेको छ भने अहिलेको लागि तपाईँहरूले हामीलाई साथ दिनुभयो। साँच्चीकै सधैँभरि उहाँहरू सफाइ गर्नुहुन्छ, एक दिन मात्रै होइन। आज क्यामेरामा देखिनुभयो, क्यामेरामा नदेखिने गरी भरौ रात उहाँहरू लागिरहनुहुन्छ। यहाँहरूलाई नमन गर्दै साँच्चीकै यो झन्डा park बनाउनुको लागि अब Tarkeshwar नगरपालिका पनि जागोस् र उठोस् भन्दै यो सरसफाइमा साथ दिनुहुने तपाईँ सबैप्रति आभारी छौँ। एकपटक आफ्नै लागि